ए भर्खरै बिहे गर्नुभएको छ बिचरा, अब ठिकै छ। पक्कै भूमिराजले त मोबाइल बोकेको छैन।
हजुर छैन उसँग फोन।
अब भूमिराज अब खानको लागि त पक्कै काम गर्छ होइन?
हजुर हजुर
पक्कै नै भूमिराज काम गर्ने ठाउँमा भेटिन्छ मेरो विचारमा, कि त होटलमा कहीँ भेटिन्छ। यसो छस्सै भूमिराजको जस्तो अनुहार देख्नु भने तुरन्तै फोन गर्नु होला, किनकि उहाँले मोबाइल बोकेको हुन्न।
हजुर।
जसले देख्नुभयो भूमिराज पौडेल, ए के अरे दाहाल, भूमिराज दाहाल भनेर चाहिँ कसैले भन्यो र होटलमा पनि उसले पैसा छैन भनेर होइन, अहिलेको जस्तै हो त्यस्तो खालको चाहिँ होटलमा कुनै होटलमा भन्यो भने तुरन्तै हामीलाई कल गर्नु होला।
भूमिराज दाहाल। हजुर हजुर।
त्यसपछि होइन हामी के गर्छौँ, उहाँको बुवा मम्मीले भनेर उहाँलाई सम्झेर हामी ल्याउने कोसिस गर्छौँ। अब के भन्नुहुन्छ भूमिराज त जस अब पक्कै पनि मेरो विचारमा त्यो तपाईँले भनेको बुवाले भनेको विचारमा त उसको चाहिँ फ्लाइट जाने नै भयो, उसले कहाँ गएर खायो अनि बाउ आमाले मलाई मार्ने नै भयो, अब श्रीमतीले नै क्याच क्याच गर्ने भयो भनेर आ खलीभली भनेर म अब त्यतिकै गायब हुन्छु भनेर पो भएको हो कि त्यस्तो पो लाग्यो मलाई।
अब त्यो त खोइ मलाई नि अब थाहा भएन होइन।
हामी जम्मै तिरिदिन्छन्।
अब यहाँनिर मैले उतिखेर पनि भनेको नजानु, अब यस पहिला पनि जानुभएको त्यसरी नै फर्केर आउनुभयो, भएन अब नजानु, यतैतिर केही गरेर खाउँला हामीले पनि भनेर मैले त्यत्रो भनेकै हो, दिन पनि रात पनि मैले त्यही मात्रै भनेँ। अनि पछिबाट पनि होइन उसले के भन्नुभयो भने अब म जान्छु, पहिलाको पनि ऋण तिर्छु, अब किनभने घर मैले भनेँ म जान्छु नि त नभए बाहिर भनेर मैले सबै थोक डकुमेन्ट पनि बनाइसकेको थिएँ क्या।
तर उहाँले के भन्नु,
अनि हजुर म काठमाडौँसम्म पनि म पुगेकै हो यही कारणको लागि।
बरु तपाईँ नजानु मै जान्छु भन्नुभयो,
जबकि उहाँले भन्नुभयो अब घर गर्नुपर्छ, तँ हिँडेर हुँदैन, म जान्छु, म कमाउँछु, पहिलाको ऋण पनि तिर्छु भनेर उहाँले सबै भन्नुभयो क्या।
फेरि राम्रो भन्नुपर्छ फेरि।
उहाँले राम्रो भन्नुभएको, घर गरेर खाने बेलामा त विदेश गएर घर कसरी चलाउन सकिन्छ, हामीले घर तँ घर चला, म गएर कमाएर ल्याउँछु पनि भन्नुभयो क्या। अनि मैले अब होला त नि भनेर अब म चुप लागेर बसेँ, उहाँलाई नै पठाएँ। यत्रो बुवा मान्नु भएको थिएन उतिखेर पनि विदेश पठाउनको लागि, मैले नै जबरजस्ती गरेर नि अब जान्छु भनेपछि त हामीले त रोक्न त हुँदैन नि त गरेर खाने मान्छेलाई त, किनभने हाम्रो पनि आधी जिन्दगी पुरै बाँकी छ नि त, गर्नु परेको छ। अनि मैले भने बच्चा बच्ची हुन बाँकी नै छ, अब त्यति उनीहरूलाई पनि गर्नु पऱ्यो, अनि त्यतिकै त बसेर त पनि हुँदैन होला भन्ने सोचेँ।
अझ बच्चा बच्ची हुनु बाँकी छ।
अनि हुन्छ जानु न त भने, अनि उहाँले जानुभयो। अब भने त्यो फ्लाइट टुटेपछि पनि मैले बेलुका 4 बजे मैले फोन गरेँ, किनभने 1 घन्टापछि फोन उठाउनु भयो नि त उहाँले त। अनि मैले भनेँ अब यसरी नभएको उसरी नभएको, तपाईँलाई नजुरेको रहेछ जानको लागि, अब भोलि 14 गते त्यसरी मैले बोल्दाखेरि 15 गते भोलि थियो, मैले भाउजूकोमा जानु, त्यहाँ म टिकटको पैसा पठाइदिन्छु, टिकट काटिदिनुहुन्छ, भोलि नाइट डे चढेर तपाईँ नाइटमा बेलुका घर आइपुग्नु भनेर मैले भन्थेँ। ल ल म घर आउँछु भनेको मान्छे अब त्यहाँदेखि कि अब हुनुहुन्न अहिलेसम्म।
यो सब कारण चाहिँ गरिबीको कारणले हो। उहाँले भने जस्तै, बुवाले भने जस्तै हेर्नुहोस् त, नजानु भन्दा पनि गरिबीको कारणले ऋण तिर्छु भनेर म जानु खोजेको भूमिराज, तर भूमिराज दाहाल तर खै त दुबई पनि पुगेनछ आखिरी। र ऋण तिर्छु भनेर सबैभन्दा ठुलो गरिबी हो, एक छाक भात खानुको लागि र परिवारलाई बचाउनको लागि केही मन गरिन्छ, तन गरिन्छ, रै पनि छटपट छटपट भएर नै विदेश गइन्छ। त्यस कारणले त्यो क्रममा चाहिँ भूमिराज दाहाल चाहिँ अचानक यो के भनौँ यसलाई एउटा दुर्घटना जस्तै उहाँको प्लेन छुट्यो अथवा उहाँ कहाँ गएर के अचानक के भयो, बुवा मम्मीले चाहिँ मलाई अब मार्ने भयो कि के हो भनेर पनि यसरी पनि गायब हुन सकेको हुन्छ है। त्यस कारणले भूमिराजजी, तपाईँको आमाको घरभरि आँसुलाई कहिले पनि यसरी नगर्नु, तपाईँ पक्कै नै सम्पर्कमा आउनुहुन्छ होला। अब अन्तिममा छौँ बुवा होइन, अब के भन्न चाहन्छ भूमिराजलाई?
म अन्त्यमा के भन्छु, जहाँ भए पनि सम्पर्क गरोस् होइन, सम्पर्क गर। अब यहाँ छु, घर आउन मन नपरे म फलाना ठाउँमा बसेको छु भन्, अथवा भक्तपुर साथी कहाँ छस् भने पनि साथीहरूले पनि यो भिडियो हेरेर चाहिँ यहाँ छ भूमिराज दाहाल, यहाँ छ हामीसँग बसेको छ भनिदिनु। कुनै नसनाता साथीभाइ कहाँ छ भने पनि हाम्रा भूमिराज दाहाल यहाँ छ भनेर चाहिँ हामीले यो सम्पर्क नम्बरमा फोन गरिदिउन्। अथवा चाहिँ अब कुनै ठाउँमा छस् भने पनि, काम गरेर खाँदैछ भने पनि म यहाँ छु, म काम गर्दैछु, खाँदैछु, म घरमा अहिले आउँदिनँ भने पनि हामीले सन्तोक हुन्छ होइन। अब सम्पर्कै विहीन भयो भने त हामीले चाहिँ यहाँ चाहिँ अलिकति पिर पनि हो। अब श्रीमती छ, अब बाबुआमा हामी छौँ होइन, जस्तै सबै छौँ, त्यस कारणले पिर नपार हामीहरूलाई जसरी हुन्छ चाहिँ सम्पर्क गर। जहाँ होटलमा र होटल पहिले होटलमा बसेको चाहिँ दिदीहरू अब चाहिँ दाईहरू अथवा चाहिँ साउ भनौँ न साउनीहरूले पनि सही तरिकाले चाहिँ बताइदिएर त्यो जुन के अरे पठाउमा चाहिँ पनि भनेको छ अरे, हामीले पठाउमा पठाएको थियौँ गाडी मोटरसाइकलमा चढाएर भनेको थियो अरे, कहाँ पठाउनु भयो त्यो स्पष्टीकरण जो सबै उहाँ साउनीहरूले पनि दिउन्।
यहाँ हामीहरूलाई कहाँ पठाएको हो, पैसा थिएन भनेदेखि किन पठाएको हो त्यो साउनीहरूले होइन?
काम गर्नु पठाएकोमा
कहाँ
होइन, उसले के भन्नुभयो भने मैले भनेँ नि त, अब तपाईँ भाउजू होटलमा नबस्नु, अब त्यो एक दिन बसेको त 1000 रुपियाँ छ भने त्यहाँ अरू दिन बस्नु होला, तपाईँसँग पैसा छैन के गर्नुहुन्छ, भक्तो त्यहाँनिर कोटेश्वरमा भाउजू हुनुहुन्थ्यो, कोटेश्वर जानु भाउजूकोमा जानु, भाउजूले टिकट काटिदिनुहुन्छ भन्दाखेरि मैले भनेँ त्यहाँबाट निक्लिनु, त्यहाँबाट गइहाल्नु, मैले यति भनेँ नि त। अनि त्यो होटलको साहुले कति 85 रुपियाँ तिरेर पठाएको अरे, त्यहीँ कोटेश्वरमै झारिदिएको अरे, पठाउको मान्छे पनि सम्पर्कमै छ मान्छे पनि, तर उसले पनि त्यहीँ झारिदिएको अरे, कोटेश्वरमै झारेर ऊ फर्केर आएको अरे। अनि उसले आफ्नो व्यक्तिगत उल्टै उसको पैसा तिर्न पनि छ होटलको, तीमाथि उसले अर्को 85 रुपियाँ पैसा पठाउमा हालेर उसले पठाइदिएको अरे, उहाँ होटलले नै पठाइदिएको अरे, किनभने होटल हामीसँगै कन्ट्याक्टमै छ होटलको मान्छे पनि, मसँग लाग्छ उसँग फोन अहिले।
होटलले चाहिँ। अनि लाग्छ फोन? दर्शकबिन, भूमिराज दाहाल जहाँ चाहिँ यो घरदेखि विदेश दुबई जान्छु भनेर उहाँको चाहिँ भिसा पनि आइसकेको थियो र गयो यहाँदेखि हाई हाई बाई भनेर, र उहाँको त्यहाँ पुगेपछि होटलमा पुग्यो। होटल साहुसँग नि म कुराकानी गर्छु, त्यहाँनिर खाएको बसेको भन्ने कुरा भन्छ। तर दुबई पुग्यो कि भूमिराज आखिरी कहाँ गयो त? दर्शक कसैले थाहा छैन। उहाँको श्रीमती यहीँ हुनुहुन्छ र गाउँले हुनुहुन्छ र उहाँको बुवा र मम्मीले अघि भनिसक्यो पैसा त्यति छ म पठाइदिन्छु, ऋण तिर्दिन्छु, त्यसो नगर भनेको छ। म सिधै होटल साहुसँग कुराकानी गर्छु, आखिरी वास्तवमा के भएको रहेछ त।
हेलो,
हेलो दाइ नमस्ते।
नमस्ते हजुर,
ए म यता देवेन्द्र लिम्बू बोलिरहेको थिएँ कि त्यहाँ हाम्रो भूमिराज हाम्रो दाहाल तपाईँकोमा आएछ, अनि आएदेखि के के भयो भनेर म सोध्नु खोज्दैछु है हजुरलाई।
भूमिराज लिम्बू भन्नुभयो?
भूमिराज दाहाल,
जुन त्यो हजुरको फोन छ नि त्यहाँनिर होटलमा फोन
त्यो हजुरको त्यो फोन होटलमा राख्यो नि त्यो भूमिराज दाहालले,
ए हजुर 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 हजुर,
अनि म चाहिँ तिनजुरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलिरहेको छु। अनि यहाँ खोजीको लागि हामीले यहाँ फोटो लाएर खोज्दैछौँ मिडियामा होइन।
कहाँबाट भन्नुभयो?
अनि अब उहाँ चाहिँ दुबई जानुको लागि भिसा झरेको रहेछ, 14 गते फ्लाइट थिएछ।
हजुर हजुर।
अब फ्लाइट छुटिसकेपछि तपाईँको होटलमा आएछ नि होइन?
खै मलाई त भोलि बिहान त अमेरिका फ्लाइटमा भएर आयो आउँथ्यो पहिला सुरुमा चाहिँ होइन, माथि अलिक बेलुका मातेर आएको थियो।
अँ
बिहान 10 बजी सबै फ्लाइट मलाई एउटा रुम दिनु भनेर भन्यो, अनि रुम दियो। अनि भोलिपल्ट बिहान फेरि 7 बजीसम्म उठेन होइन, अनि 10 बजी फ्लाइट भने होइन, अनि सुतिरहेको छ त भनेर भनेको, फेरि भोलिको भोलि भयो भनेर भन्यो फेरि। ए भोलि भने सुतिरहेको भनेर भन्यो। अनि त्यहाँबाट फोन आएको आइ गऱ्यो उसको, रक्सी पनि मागे मागे गर्दैछ, रक्सी पनि दिइनँ।
अँ अँ
अनि उसको बुढीले फोन गरेँ भनेको, उसको बुढी साथै बढी बोली क्या, तपाईँ माथि राख्ने रक्सी मागे मागे गरेँ भनेको, को भन्यो भने मेरो बुढी हो भने कहिले अन्त बोल्छु भनेर भनेको दियो।
अँ
अनि कहाँ बस्नु भएको उहाँ चाहिँ भन्यो भने मेरो यस्तो त बहिनी यस्तो होटलमा बसेको छ उहाँ भन्यो भने उहाँलाई त्यहाँ नराख्ने दाजु, उहाँको फ्लाइट विदेश जाने फ्लाइट भनेको सुविधाको फ्लाइट पनि नहुने भइसक्यो, त्यहाँ गयो भनेर भन्यो। बिहान बिहान 10-11 बजी फोन गरेको थियो।
कति गते हो?
त्यो गएको त हेर्नै पर्छ हजुर, मैले पनि धेरै दिन भइसक्यो।
15 गते होला, 14 गते।
14 गते हो,
14 गते 10 बजेको फ्लाइट थिएछ त्यो तपाईँकोमा बस्दाखेरि। अँ
हजुर, त्यही 14-15 गते कति कहिले भयो भने दिन हेर्नुपर्छ।
अँ त्यहाँदेखि
होइन 14 गते।
अनि यहाँबाट अलिक बेलुका अनि अब अलि माथि गएको अलिअलि अलिक बेलुका यहाँबाट कति मेरो दिदी छ, दिदीकोमा जान्छु भन्यो। दिदी कहाँ छ भनेर कोटेश्वरमा छ भनेर भन्यो। अनि थाहा छ त भनेको थाहा छ, फोन गर्नु त भन्यो, म त बसेर हिँडिरहेको मान्छे के फोन गर्नु पर्दैन भन्यो। अनि झोला पनि थियो, झोला पनि थियो।
ए अँ
अनि ल ल जानेको जान्नु त भनेर भन्यो। अनि पैसा त दिनु पऱ्यो नि होटलमा भनेर भनेको, अहिले मेरो दिदी छ, दिदीकोबाट पैसा लिएर भरे आउँछु म भनेर भन्यो। अनि त्यतिखेर चाहिँ छैन हौ भोलि पैसा छैन भनेर भनेको, मोबाइल राख्नु, मोबाइल राखिदिनु मोबाइल भनेर भन्यो। अनि मोबाइल चाहिएन नि तपाईँलाई, सामान छोडेर जानु भएको छोड्नु, अनि पैसा आएर लानु नि, अनि भोलि अनि किन चाहिँ मोबाइल तपाईँलाई फोन गर्नु पर्ला फेरि भनेर भनेको, होइन मेरो इम्पोर्टेन्ट सामान छ, मोबाइल मेरो फोन आउँदैन, दिदीकोमा गएपछि त्यो पनि अहिले भरे नै आउँछु न त भोलि आइहाल्छु म भनेर भन्यो।
ए अँ
अनि ल त ल जाने किन जाने भनेको पठाउ बोलाइदिनु भनेर भन्यो। अनि मैले पठाउ बोलाइदिएँ, कति 85 रुपियाँले कतिको पैसा लिन्थ्यो अनि 100 रुपियाँ मैले दिएर पठाइदिएँ फेरि।
ए 100 रुपियाँ पनि दिनुभयो पठाउको लागि?
पठाउलाई 85 रुपियाँ उठाएको थियो, पैसा चोकमा कहाँनिर भने पैसा चोकमा त्यही त सर्दिको हो, मलाई थाहा छ भयो भने।
ए कहाँ पठाउ चाहिँ कहाँ गएको अरे उहाँ चाहिँ पठाउबाट?
कोटेश्वर उहाँको दिदीको मेरो आएको,
कोटेश्वरमा गएको अरे? अँ दिदीकोमा। अँ
मेरो दिदी छ त्यही जान्छु भनेर पठाउ बोलाइदिएँ। पठाउ पैसा छ भनेर भनेको, पैसा त मसँग छैन, बरु 100 रुपियाँ दिँदा भनेर 100 रुपियाँ दिएँ, पठाउन 85 रुपियाँ दिनु है भनेर भने, हुन्छ हुन्छ सर हुन्छ ल, म भरे आउँछ अथवा भोलि बिहानै आउँछु म भनेर गएको मान्छे त्यहाँबाट गएँ।
त्यहाँदेखि गायब भयो होइन? फोन चाहिँ तपाईँकोमा छ?
फोन मगाएँ छ अघि।
ए अनि तपाईँको चाहिँ के होटल पो, भोजपुरी होटल कि के पो?
हजुर मेरो भोजपुर दुर्गा होटल।
ए अनि त्यहाँ के पछाडि प्रहरीहरू पनि आयो तपाईँको होटलमा?
हजुर,
प्रहरीहरू पनि आयो होटलमा, तपाईँको होटलमा?
प्रहरी आएको होइन, प्रहरीको त भोलिपल्ट यसो गरेर भोलिपल्ट फेरि आएको रहेछ यता कता होइन,
अँ
यता तराईवासी होटेलमा बसेर बियर खाएको रहेछ।
ए अँ
अनि त्यो होटेल त्यो उसले फोन गर्यो फेरि यहाँ उसकै मोबाइलमा फोन गर्यो, तपाईँको दाइ अरे तपाईँको भाइले यहाँ मगामा आएर चाहिँ यस्तो बियर खाएको छ, चारवटा बियर खाएको छ, तपाईँ आएर पैसा तिरेर लिएर जानु होला भनेर भन्यो।
अँ
अनि मैले चाहिँ म त बाटो भुलेर गरेँ होला भने होइन नि हौ, उहाँले त यस्तो यस्तो भएर चाहिँ मकानमा छोडेको, अनि कहाँबाट चाहिँ म पैसा तिर्न आउनु, उहाँ त दिदी कहाँ जान्छु भनेर गएको, कसरी आयो तपाईँ कहाँ भनेको, ए भनेर भने उसले फोन राख्यो।
ए अँ
अनि उसलाई चाहिँ लिएर पुलिसमा आएको रहेछ त्यो होटेलवालाले, त्यो होटेलले त मलाई थाहा छैन होइन,
पुलिसले के त्यो भूमिराजलाई पक्ड्यो कि अथवा पक्रेन?
खोइ के गर्नु थाहा भएन मलाई पनि। अनि त्यहाँबाट आएको चाहिँ अनि चौकीबाट म
बाबु पुलिसले पक्ड्यो क्या?
त्यहाँबाट लखेटेको अरे।
नजिकबाट बोलेको, तपाईँको एउटा नम्बर दिनुहोस् भनेर नम्बर दियो।
अँ अँ
अनि यो मान्छे त्यहाँ मोबाइल लिन आउँदाखेरि चाहिँ उहाँलाई यो नम्बर एकताल कल गरिदिनु है, उहाँको पनि पैसा खाएको रहेछ भनेर भन्यो। त्यति नै कुरो भयो, अरू केही पनि भएन।
ए ल ठिकै छ है त, ल धन्यवाद जानकारीको लागि है।
हजुर हजुर हजुर।
त्यो पठाउलाई फोन गर्नु त।
पठाउको नम्बर यहाँ मसँग छैन किनभने
ए ल ठिकै छ होइन, तर के प्रहरीले पो पक्ड्यो क्या?
नै त्यहाँनिर हाम्रो आफन्त पुग्नु भएको रहेछ, त्यो चौधरीको होटल रहेछ त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर भन्नुभयो अरे पैसा माग्दाखेरि छैन भन्नुभयो अरे। अनि उहाँहरूले अब त्यहीँ वरतिर हुनुहुन्थ्यो अरे पुलिसहरू पनि, उहाँले बोलाइदिएपछि अनि भाग भनेर त्यहाँबाट निकालिदिनु भएको अरे पुलिसहरूले चाहिँ पक्रिनु, किनभने पुलिसहरूले नै उहाँलाई खोजिरहनु भएको छ, कसरी पक्रिनुहुन्छ अनि होलिया दिइराखेको छ। उहाँ हाम्रो आफन्तै पनि हुनुहुन्छ, सहत्र पनि हुनुहुन्छ, आफ्नै दाइ पनि हुनुहुन्छ वहाँनिर, उहाँले नै खोजिराख्नु भएको छ। पुलिसले पक्रेको भए त यत्रो यहाँबाट पनि दिएको छ, वहाँबाट पनि दिएको छ, जानकारी त भइ नै हाल्छ हामीलाई, किनभने पुलिसले नै भनेको छ यो मान्छे यता आउँदैन, अब छैन, यो काठमाडौँ भ्यालुमै छैन यो मान्छे, यत्रो खोज्दा पनि भेटिँदैन, कसरी निकाल्ने अब भन्नुहुन्छ अरे उहाँबाट पनि।
पुलिसले जानकारी गरायो
पुलिसले त्यहाँबाट चाहिँ लखेटिदिनु भएको अरे अघिल्लो दिन।
कि पुलिसले लगेर त्यहाँ बाटो केही कतै
अब तपाईँको के भन्ने भूमिराज
मेरो अब छिमेकी भतिज।
कस्तो स्वभावको थियो? अब विदेश जान्छु भने दुबई जान्छु भनेर फ्लाइट थिएछ, अब विदेश गएको पनि रेकर्ड रहेनछ।
अब यी भाइ गाउँघरको त अब त्यस्तो नराम्रो होइन, घरमा काम गरिराख्ने सबै भनौँ न घरको कामधन्दा गरिराख्ने, गाउँघरमा सबैसँग अब राम्रै छ, त्यस्तो नराम्रो केही पनि होइन। अब यिनी यहाँबाट उहाँ जानु र उहाँबाट चाहिँ यहाँ सम्पर्कमा नआउनु चाहिँ एउटा भनौँ घरको लागि एउटा पीडादायक नै बनिएको छ। र यो मिडिया मार्फतै उसलाई म के भन्न चाहन्छु भने भाइ तेरो त्यही फ्लाइट मिसिङ भएको कारणले गर्दा डरले तैँले यहाँ घरमा नभनेको होला होइन, त्यस्तोमा केही डर नमान भाइ, त आइज, तैँले सम्पर्क गर, यहाँबाट तेरो यदि खर्च छैन भने खर्चको व्यवस्था हामी गरिदिउँला। तँलाई घरमा आमा बुवाको डर लाग्छ भने लो अङ्कल हुनुहुन्छ भनेर आइज, यताको सबै म मिलाइदिन्छु म, त्यस्तो केही डराउनु पर्ने केही पनि छैन। यहाँ आएर आफ्नो गाउँघरमा खानु बस्नु, आफ्नो आमा बुवा श्रीमती छन्, दाजु भाउजू नाता नाति सबै आफ्नो इष्टमित्रहरू कोही पनि त्यो फरक छैन, सबै आफ्नै हो।
आफ्नो गाउँघरमै खाने,
त्यो अहिले त कुन हालतमा छस् भाइ, के हालतमा छस् त्यो त अब हामीलाई थाहा छैन।
पैसा पनि छैन उसित,
अब पैसा पनि तिमीहरूकोमा छैन भने कमसेकम यत्रो घर परिवार गाउँघरको कसै न कसैको फोन नम्बर पक्कै तँलाई थाहा होला एकजनाको, तैँले फोन गरेर कन्ट्याक्टमा आइज। पैसा छैन भने हामीलाई खबर पायौँ भने तँलाई यहाँसम्म आउने वातावरण त हामी सहजै मिलाइदिन्छौँ। र आउनको लागि यदि मन छैन भने वहीँ केही गर्ने मन छ भनेदेखि हामीलाई यो बताइदियोस् कि म यसरी बसेको छु, म यहाँ यसो गर्दैछु भनेर सम्पर्कमा आइदियो भने घर परिवारको सबैको मतलब भनौँ न एक प्रकारको दिमाग शान्त पनि हुन्छ, यहाँ रहेछ भने ढुक्क पनि हुन्छ। र उसले यहाँ आएर त्यस्तो केही मलाई गरिहाल्ला भन्ने नचिताए पनि हुन्छ। आफ्नो घरको मान्छे घरैमा आउँदा त्यस्तो कोही नराम्रो हुँदैन। अब यहाँ भनौँ न वल्लो घर पल्लो घरको मान्छेले पनि कहाँ गयो, के भयो, कसो भयो भन्ने एउटा चासोको विषय बनिरहेछ। अनि सम्पर्कमा आइदिँदा त सबैलाई खुसी पनि हुन्छ। र तिमी जहाँ छौ, जस्तो हालतमा छौ, यदि यो मिडियाद्वारा हामीलाई हेर्दैछौ भने तिमीले फोन नम्बर कसैको कसैको तिमीले थाहा छ भने त्यसमा फोन सम्पर्क गरेर म यहाँ छु भन, तिमीलाई यहाँसम्म आउनको लागि त्यहाँ तिम्रो के कति खर्च पाती के कस्तो भएको छ त्यो सबै घरद्वारबाट हामी सबै मिलाइदिन्छौँ।
भन्नु मात्रै
त्यस्तो टेन्सन लिनु पर्दैन, डराउनु पर्दैन।
डराउनु पर्दैन। अब उहाँको श्रीमती होइन, उहाँको श्रीमती यति साह्रो विचलित भएको छ कि जहाँ चाहिँ थाम्नै नसकिने अरे छटपटिरहेछ। हेर्नु है, अब उहाँको बुवा मम्मी त त्यतिकै छटपटिरहेको छ होइन भन्नु त। अनि कस्तो होइन अलिक मन पनि कसरी होइन
अब उसको त भनौँ न यो श्रीमती बिहाल हुनु पनि उसको भनौँ छोरी मान्छेको श्रीमान नै सबैभन्दा ठुलो मूल खाम्बा हो र उही नै अब मिसिङ भइदिएपछि ऊ त बिहाल हुने त त्यसै पनि भइहाले। साथमा अब यहाँ गाउँघरको सबैजनासँग चिनापर्ची गरेर बसेर खाइरहेको हिँडिरहेको मान्छेलाई त्यस्तो आपत्ति घरमा आउनु त केही पनि छैन। र अब बुवा उतैतिर धेरै नै चिन्तित, आमा चिन्तित, श्रीमती त्यतिकै चिन्तित, आफ्नो दाजुभाइ आफन्तहरू सबै चिन्तितै छ। त्यो म यहाँ छु भनेर फोन मात्रै गरिदियो भने पनि धेरै नै राहत हुन्छ।
सान्त्वना हुन्छ। अब तपाईँ उहाँको श्रीमती तपाईँ हस्पिटल पनि जान्छु भन्दै हुनुहुन्छ कि बिमारी हुनुहुन्छ?
होइन, म त हस्पिटल त अब हजुरहरू कतिखेर आउनुहुन्छ भनेर बिरामी लिएर जान्छु भनेर राखेको थिएँ। हजुरहरू कतिखेर आउनुहुन्छ, पानी किन्न पाउँछु कि पाउँदिनँ भनेर मात्रै मैले तपाईँलाई त्यो भने हो।
ए ए अब तपाईँको श्रीमान भूमिराज होइन दाहाल, अब पक्कै नै अब अघि नै भने हुन त उहाँसँग मोबाइल छैन।
म बिरामी लिएर चाहिँ जाने हो। हजुर
यो भिडियो त पक्कै देश विदेश संसारभरिकोले सेयर गरिदिनु होला, किनकि उहाँको बुवा मम्मी रुँदैछ र उहाँको श्रीमती बेपत्ता भर्खरै मात्रै विवाह पनि भएको रहेछ र विवाह भए पनि के त आखिरी गरिबीको कारणले हामी विदेश जानुपर्छ र यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर उहाँले पनि पासपोर्ट बनाएर जानुको लागि तयार पर्दाखेरि होइन नजानु न हो, तपाईँ किन जाने, यहाँ घर सम्हाल्नु, आमा बाउले सम्हाल्नु, बरु म जान्छु घर थाम्नु भनेपछि ऊ विदेश लागेको मान्छे दुबईको भिसा पनि आएको र भिसा त आयो तर दुबई कहाँ पुग्यो भूमिराज, तर पुगेन भन्ने खालको रेकर्डमा आयो।
हजुर छैन,
तर कसरी थाहा भयो तपाईँलाई दुबईमा पुगेन भनेर?
पुगेन भनेर अब कसरी हुन्छ? ओरिएन्टेसनको लागि बोलाइराखेको थियो मेन पावरले। जब कि त्यो ओरिएन्टेसनको लागि गइदिनु भएको थियो, त्यतिकै अब त्यो आफ्नै उसमा हुनुहुँदो रहेछ। उसले चाहिँ भन्यो अब उसलाई कागती पानी खुवाएर फ्रेस बनाएर ल्याउनु भनेर उसको साथमा भाउजू हुनुहुन्थ्यो। अनि त्यसरी भन्दाखेरि अब सँगै निक्लेको मान्छे, अब त्यहाँबाट निक्लेको मान्छे अब ढोकामा आएर पछाडि हेर्दाखेरि मान्छे छैन। अब तिनीहरूको सँगै निक्लेको देवर भाउजू हो, सँगै निक्लेको मान्छे हो। अब पछाडि फर्किँदा भाइ नै हुनुहुन्न भनेर भन्नुहुन्छ उहाँले चाहिँ होइन। अब मेन पावरले अहिले पनि फोन गरि नै राखेको छ, किनभने हिजो अस्ति पनि फोन गरिराखेको थियो। जब कि उहाँलाई होलिया पेपरको फोटो उहाँलाई मेन पावरलाई हालिदिएपछि उहाँले ढुक्क भएर बस्नु भएको छ।
बुवा आउँदा अलिकति
किनभने अब उहाँले त मान्छे लिएर आइज भन्नुहुन्छ, तर हाम्रो मान्छे नै हराएको छ त कसरी लिएर आउनु मेन पावरमा होइन।
एकछिन रोकेँ है तपाईँको कुरा है। अब त्यो मेन पावरले तपाईँलाई 50,000 फिर्ता दिन्छ त?
फिर्ता अब टिकट भएको पैसा हो होइन, अब भिसाको पैसा हो, उहाँले माग्नु भएको थियो, हामीले यहाँ दियौँ। अब उहाँहरूको चाहिँ नियम कानुनमा के छ होइन, अब यदि अब फिर्ता आउने छ भने फिर्ता दिए पनि हामीलाई हुन्छ, फिर्ता होइन आउँदै आउँदैन भनेदेखि अब हामीले जस्ती गर्ने कुरा आएन। अब हाम्रै मान्छेको नि गल्ती छ त्यहाँ, किन पुगिँदैन। अब मेन पावरमा गएर चाहिँ भिसाको पेपरहरू सबै बुझिदिएको उहाँ भएदेखि र क्लास लिइदिएको भएदेखि अब हामीले चाहिँ भन्न पनि अब स्वाभाविक हुन्थ्यो होइन। ऊ आफै गएको छैन त्यहाँ मेन पावरमा जुन क्लास पनि लिँदैन उहाँ, यसो यसो गल्ती छ। अब मेन पावरको नियमअनुसार उहाँहरूले के गर्नुहुन्छ, अब फिर्ता पाउने छ भने फिर्ता दिए पनि हुन्छ होइन, फिर्ता हुँदैन भन्ने कुरा हुन्छ भनेदेखि उहाँहरूको
अनि कति पर्सेन्ट काटेर त दिन्छ नि,
कोही कति पर्सेन्ट काट्छ त मलाई प्रष्ट थाहा छैन होइन।
के छ नियम?
उहाँहरूको नियम बमोजिम के हुन्छ होइन, प्रतिशत काटेर दिनुहुन्छ भने ठिकै छ।
गद्दार मेन पावर र दलालीले त दिँदैन नै। अब दलालको हातमा पैसा दिनु भने त पैसा दिँदैन, तर मेन पावर सत्यको मेन पावर हो भने कति पर्सेन्ट उनीहरूको हुन्छ त्यो काटेर
पर्सेन्टेज काटेर अरू रिटर्न गरिदिन्छ।
त्यो
रिटर्न गरिदिन्छ।
रिटर्न गर्दै राम्रो हो। यहाँ हाम्रो पनि ऋण अब सुन राखेर मैले पनि ब्याङ्कमा सुन राखेर पठाएको छु पैसो होइन, दिएको छु। अब उहाँहरूको के हुन्छ त्यही गर्दै हुन्छ मलाई।
अनि नि म अलिकति अब सबै अघिदेखि आइरहेछ सबै कुरो के अरे तपाईँ छोराको भूमिराज दाहालको, अनि कसरी यसो कुलतमा फसेछ हौ भने
त्यो कुलतमा फसाउने चाहिँ अब पहिलेदेखि नै चाहिँ अलिकति कुलतमा फस्दै गएको रहेछ, मलाई पनि थाहा भएन होइन।
तपाईँको परिवारमा छ त यस्तो कुलतमा फस्ने?
कुलतमा फस्ने मेरो परिवारमा पहिले थिएन, अहिले चाहिँ भयो। अब म त अब सही हालतमा नि अब एउटा खैनी पनि खान्न म अहिलेसम्म होइन। अब हामीले सही तरिकाले गरेर दुई भाइ छोरा हुन्, दुई भाइ छोरालाई मैले भरिसके चाहिँ कोसिस गरेको थिएँ। अब यहाँसम्म मैले ल्याउन सफल भएँ। उनीहरूको कमाइ अहिलेसम्म छैन, गरेको छैन, मेरै कमाइबाट मैले चलाइराखेको छु। तर अहिले आएर उनीहरू नै म माथि यस्तो चाहिँ अलिकति नराम्रो दृष्टिकोण भयो, मलाई चाहिँ साह्रै दुःख लाग्दो कुरा चाहिँ यहाँ छ क्या। अब उमेर पुगेको छोरा सधैँभरि पछि लाग्दा मलाई हुँदैन। उनीहरूले चाहिँ अब अहिले अब म 60 वर्ष नागिसकेँ म होइन, 60 वर्ष नागेको मान्छेलाई अहिले दिनदिनै भयो भनेदेखि उसले भन्यो अब बुवा यसरी गर्नुहोस् उसो गर्नुहोस् हामी गर्छौँ भन्ने कुरा हुन्थ्यो उनीहरूले। अब उनीहरूलाई मैले रात दिन चाहिँ अगाडि पछाडि लाएर चाहिँ गाइड गरेर मैले चाहिँ म धान्न सक्दिनँ। अब चाहिँ उमेरको हदले पनि अब मलाई दिँदैन।